येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ, जब उहाँको कथा हाम्रो कथा बन्छ, हामी अरुलाई भन्छौं, भाग 8। हामी यो सन्देश हाम्रो कथा बताउन मद्दत गर्ने उपकरणहरू भन्ने विषयवस्तु 4बाट सुरु गर्नेछौँ। विषयवस्तु नम्बर 4मा हामीसँग 4 बिन्दुहरू छन् जसले तपाईँलाई आफ्नो कथा अझ प्रभावकारी रूपमा बताउन मद्दत गर्नेछ। बिन्दु 1, उहाँको सेवामा हामी आवश्यकताको लागि हेर्न सक्छौँ, हामी आवश्यकताको लागि सुन्न सक्छौँ, हाम्रो दिमागलाई इच्छुक बनाउन सक्छौँ र त्यसपछि त्यो आवश्यकता पुरा गर्न त्यसमा काम गर्न सक्छौँ। बिन्दु 2, हामीले हाम्रो कथालाई 3 अनुच्छेदमा लेख्नुपर्छ। पहिलो अनुच्छेद, तपाईँले येशूलाई भेट्नु अघि तपाईँको जीवन। दोस्रो अनुच्छेद, तपाईँले येशूलाई कसरी भेट्नुभयो। तेस्रो अनुच्छेद, येशूलाई भेटेपछि तपाईँ कसरी परिवर्तन हुनुभयो। बिन्दु 3, माथिको प्रत्येक अनुच्छेदमा सबैभन्दा महत्त्वपूर्ण बुँदाहरू समेट्ने एउटा वाक्यमा अनुच्छेदलाई सङ्कुचित गर्नुहोस्। बिन्दु 4, आफ्नो कथा प्रभावकारी बनाउन धर्मशास्त्रको वचन प्रयोग गर्नुहोस्। बिन्दु 1बाट सुरु गरौँ। बिन्दु 1, उहाँको सेवामा हामी आवश्यकताको लागि हेर्न सक्छौँ, हामी आवश्यकताको लागि सुन्न सक्छौँ, हाम्रो दिमागलाई इच्छुक बनाउन सक्छौँ र त्यसपछि त्यो आवश्यकता पुरा गर्न त्यसमा काम गर्न सक्छौँ। यो तपाईँको कथा नै हुनुपर्छ भन्ने आवश्यक छैन, तर प्रभु येशू ख्रीष्टमा आफ्नो विश्वासहरू बाँच्ने यस बिन्दुलाई पछ्याएर तपाईँले येशूको बारेमा थप जान्न रुचि जगाउनुहुनेछ। यसले तपाईँलाई आफ्नो कथा साझा गर्ने मौका दिनेछ। तपाईँ सधैँ अन्य मानिसहरूसँगको अन्तर्क्रियामा प्रभुको सेवा गर्ने तरिकाहरू खोज्न सक्नुहुन्छ। तपाईँले केही आवश्यकताहरू पुरा गर्ने अवसरहरू हेर्न सक्नुहुन्छ। तपाईँले आवश्यकता पत्ता लगाउन कानले तिनीहरूलाई सुन्न सक्नुहुन्छ। तिनीहरूले तपाईँलाई आफ्नो जीवनको अवस्था जस्तै रोग वा रोगको बारेमा स्पष्ट रूपमा बताउन सक्छन् वा हालैको हानि वा पारिवारिक अवस्था। अन्य समयमा तिनीहरू यति धेरै आगामी नहुन सक्छ। तपाईँले आवश्यकता पहिचान गर्ने केही प्रश्नहरू सोध्न सक्नुहुन्छ। तपाईँले आवश्यकता देख्नु वा सुन्नुभयो भने भन्नुहोस्, यसको बारेमा अहिले नै प्रार्थना गरौँ। त्यसपछि मात्र छोटो प्रार्थना गर्नुहोस्। 1, 2 वा 3 वाक्य काफी हुन्छ। यदि यो निको पार्नको लागि प्रार्थना हो भने केही यस्तो तरिकाले प्रार्थना गर्नुहोस्। हे प्रभु, तपाईँको वचनले भन्छ तपाईँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईँको वचन अनुसार मेरो साथीलाई निको पार्नुहोस्। हामी तपाईँको नाउँमा प्रार्थना गर्छौँ। येशू ख्रीष्ट मेरो साथी बलियो र स्वास्थ्यमा पुनर्स्थापित हुनुभएको होस्। धन्यवाद प्रभु, आमेन। वा यदि कुनै अन्य परिस्थितिको लागि आवश्यक छ भने यसरी प्रार्थना गर्नुहोस्। हे प्रभु, तपाईँको वचनमा धेरै पटक तपाईँले कसैको जीवनमा विशेष आवश्यकता पुरा गर्न हस्तक्षेप गर्नुभयो। अहिले म तपाईँलाई मेरो साथीको आवश्यकता पुरा गर्न अनुरोध गर्दछु। उसलाई वा उनको सही निर्णय गर्न बुद्धि दिनुहोस् र उसको वा उनको परिस्थितिको चिन्ता हटाउनको लागि हृदयमा शान्ति दिनुहोस्। तपाईँले प्रार्थना गर्नुभन्दा अगाडि जस्तै तपाईँको प्रार्थना पछि पनि त्यस व्यक्तिसँग कुरा गर्न जारी राख्नुहोस्। उनीहरूले केही महसुस गरे वा परिवर्तन भए भनेर सोध्न आवश्यक छैन। प्रार्थनालाई उहाँसँग कुरा गरे जस्तै प्राकृतिक बनाउनुहोस्। यदि उनीहरूले केही महसुस गर्यो भने उनीहरूले तपाईँलाई थाहा दिनेछन् र त्यहाँ तपाईँको अवसर छ। दोस्रो कोरिन्थी 8:12 पावलले भनेको कुरा यही हो। दोस्रो कोरिन्थी 8:12 यसरी लेखिएको छ, किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन। हामीसँग धन वा यस संसारको धेरै चिजहरू नहुन सक्छ, तर हामीसँग जे छ त्यो बाँड्न सक्छौँ र हरेक विश्वासीसँग के हुन्छ त्यो परमेश्वर हाम्रा पितासँग नजिकको सम्बन्ध हो र यसको मतलब हामी कुनै पनि समय आवश्यकताको साथ उहाँ कहाँ जान सक्छौँ र दया र अनुग्रह पाउन सक्छौँ। हिब्रू 4:16 यसरी लेखिएको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सक्छौँ। हामी हाम्रो आवश्यकताको समयमा उहाँको अनुकम्पा, क्षमा र उहाँको अनुग्रह पाउनेछौँ भन्ने आश्वस्त भएर हामी विश्वासताका साथ परमेश्वरको उपस्थितिमा आउन सक्छौँ। यसर्थ कसैसँग कुराकानीको क्रममा आवश्यकता पूरा गर्नको लागि छोटो प्रार्थनाले परमेश्वरले आफ्ना मानिसहरूसँग कसरी अन्तर्क्रिया गर्नुहुन्छ भन्ने बारे वचनले के भन्छ भनेर चित्रण र शुद्ध गर्दछ। उहाँको वचनले हामीलाई यो बताउँछ कि हामीसँग जे छ हामीले त्यसलाई खुसीसाथ बाँड्नुपर्छ। आवश्यकता पहिचान गरेर र यसको बारेमा प्रार्थना गरेर वा सम्भवतः हामीसँग उपलब्ध स्रोतहरूद्वारा आवश्यकता पूरा गरेर हामी कसैको भार कम गर्न सक्छौँ र यसले जीवनलाई अमूल परिवर्तन गर्न सक्छ, किनभने पवित्र आत्माले उनीहरूमा हाम्रा प्रभुको बारेमा थप जान्नको इच्छा दिन काम गर्नुहुन्छ। एक पास्टरले हाम्रो सेवालाई यसरी राख्छन्, हेर्नुहोस्, सुन्नुहोस्, सोच्नुहोस् र कार्य गर्नुहोस्। त्यो एक राम्रो वाक्यांश हो जुन चाहिँ सम्झना गर्न र पछि मान्छेसँग हाम्रो अन्तर्क्रिया गर्ने सही ढाँचा हो। हामी मानिसहरूका आवश्यकताहरूप्रति सहज रहन किन सक्छौँ? मानिसहरू हामीसँग कुरा गर्दा हामी खुल्ला कानले सुन्न सक्छौँ र पावलले भने जस्तै हामीसँग इच्छुक दिमाग हुन सक्छ जसले आवश्यकता पूरा गर्न हाम्रो तर्फबाट कार्य गर्न नेतृत्व गर्दछ। हामी कसरी दैनिक जीवन बिताउँछौँ भन्ने कुरा हामी परमेश्वरको बारेमा के विश्वास गर्छौँ भन्ने हाम्रो गवाही हो भनेर सम्झना गर्न असल कुरा हो। पृथ्वीमा येशूको समयमा उहाँले प्रेम र तिनीहरूको अवस्थाको लागि चासो राख्नुभयो र मानिसहरूलाई सेवा गर्नुभयो। के हामी उहाँको प्रतिबिम्ब हौँ? बिन्दु 2। हामीले हाम्रो कथालाई 3 अनुच्छेदमा लेख्नुपर्छ। 1. तपाईँले येशूलाई भेट्नु अघिको तपाईँको जीवन। 2. तपाईँले येशूलाई कसरी भेट्नुभयो? र 3. तपाईँले येशूलाई भेटेपछि तपाईँ कसरी परिवर्तन हुनुभयो? तपाईँको कथा लेख्दा तपाईँलाई आफ्नो जीवनका घटनाहरू र तपाईँ तिनीहरूको बारेमा के भन्न चाहनुहुन्छ भन्ने बारे सोच्न बाध्य पर्छ। यसले तपाईँलाई तपाईँको कथाको केही महत्त्वपूर्ण र रोचक विवरणहरू शब्दहरूमा राख्न मद्दत गर्नेछ। यसलाई लेख्नु भनेको तपाईँले जस्तो लेख्नुभयो त्यस्तै बताउनुहोस् भनेर यो याद गर्न वा घोक्नको लागि होइन। यसलाई 3 अनुच्छेदभित्र राख्दा सबैभन्दा महत्त्वपूर्ण घटनाहरू र ती घटनाहरूको सबैभन्दा महत्त्वपूर्ण विवरणहरू के हुन् भनेर स्पष्ट ल्याउन मद्दत गर्दछ। प्रेरित पावलको गवाहीलाई प्रेरित लुकाले प्रेरितको अध्याय 26 मा राजा अग्रिप्पा सामु उल्लेख गरेका छन्। यो गवाहीको उत्कृष्ट नमुनाको रूपमा सेवा गर्न सक्छ। यदि हामीले यसलाई रेखाङ्कित गर्यौं भने यो यस्तो देखिन्छ। 1 मा अगुवा गर्ने पद 2 देखि 3, 2 मा पहिले पद 4 देखि 11, 3 मा कसरी पद 12 देखि 20, 4 मा पछि पद 21 देखि 23 सम्म, 5 मा बन्द अथवा अन्त्य पद 24 देखि 29 सम्म। अगुवा गर्ने वा परिचय र हामीले प्रयोग गर्ने अन्त्य हाम्रो व्यक्तिगत परिस्थिति, हामी कोसँग कुरा गर्दैछौँ भन्ने कुरामा निर्भर हुनेछ। हाम्रो गवाहीको केन्द्रीय मुटु भनेको पहिले, कसरी र पछि वा अंशहरू परिवर्तन गर्ने हो। यसर्थ हामी यसबाट के सिक्न सक्छौँ र यो हाम्रो गवाहीमा कसरी लागू हुन सक्छ भनेर पावलको गवाहीलाई नजिकबाट हेरौँ। राजा अग्रिप्पा सामु पावलको परिचयले हामीलाई कसरी सुरु गर्ने भन्ने बारे एक विचार दिन सक्छ। प्रेरित 26:2 र 3 मा यसरी लेखिएको छ, हे राजा अग्रिप्पास, यहुदीहरूले मलाई लगाएका सबै दोषको विषयमा आज हजुरको सामुन्ने मैले आफ्नो बचाउमा बोल्न पाएकोमा म आफूलाई भाग्यशाली ठान्छु। यहुदीहरूका सबै प्रथा र वादविवादका कुरामा हजुर विशेष रूपले परिचित हुनुभएको हुनाले मेरो बयान धैर्यपूर्वक सुनिदिनुहोस् भनी म बिन्ती गर्दछु। पावलले राजा अग्रिप्पालाई आफ्नो कथा सुनाउनुमा आफ्नो उद्देश्य के थियो भनेर बताउन थाले। उनले यहुदी चलन र विवादहरूको आफ्नो ज्ञानमा पूरक गरेर यसलाई व्यक्तिगत बनाए। अग्रिप्पा अभ्यास गर्ने यहुदी थिए भनी पावललाई थाहा थियो। मैले येशूलाई भेट्नु अघि पावलले आफ्नो मुक्ति अघिको आफ्नो जीवनको वर्णन गरेर आफ्नो कथाको केन्द्रबिन्दु जारी राख्छन्। प्रेरित 26:4-8 मा यसरी लेखिएको छ, मेरो जातिको बीचमा र यरूशलेममा सुरुदेखि बिताएको मेरो युवावस्थादेखिको मेरो जीवनशैली यहुदीहरूलाई थाहा छ। लामो समयदेखि तिनीहरूलाई थाहा भएकै कुरा हो कि हाम्रो धर्मको सबैभन्दा कट्टरपन्थी दल अन्तर्गत मैले एक फरिसी भएर मेरो जीवनयापन गरेको छु। तिनीहरूले चाहे भने यस कुराको गवाही दिन सक्नेछन्। परमेश्वरले हाम्रा पुर्खाहरूलाई गर्नुभएको प्रतिज्ञामा मैले आशा राखेको कारणले आज म यस मुद्दामा खडा भएको छु। हाम्रा बाह्रै कुलहरूले यो आशा प्राप्त गर्नलाई रात दिन एक चित्तले आराधना गर्दछन् र यही आशाको निम्ति हे राजा, यहुदीहरूले मलाई दोष लगाएका छन्। परमेश्वरले मृतकहरूलाई जीवित पार्नुहुन्छ भन्ने कुरा किन तपाईँहरू कसैलाई पत्यार नलागेको? उनी प्रतिज्ञा अनुसार र इजरायलीको आशाको लागि जिए। परमेश्वरले अब्राहम, इसहाक र याकूबलाई प्रतिज्ञा गर्नुभएको थियो र तिनीहरू सबै मरेर गए। त्यसैले तिनीहरू सबै दिइएका प्रतिज्ञाहरू प्राप्त गर्न पुनः पुनरुत्थान हुनुपर्छ भन्ने विश्वास गरे। यहुदी धर्मप्रति प्रतिबद्ध हुनुको अलावा पावलले क्रिस्चियन धर्मको विरोधमा पनि चरम थिए। जब पावल क्रिस्चियनहरूलाई पक्रे तब तिनले तिनीहरूलाई निन्दा गर्न अर्थात् येशूमाथिको तिनीहरूको विश्वास फिर्ता लिन बाध्य पार्ने प्रयास गरे। प्रेरित 26:9-11 यसरी लेखिएको छ, नासरतका येशूका नाउँको विरुद्धमा धेरै कारबाही गर्नुपर्छ भन्ने म आफैलाई पनि विश्वास थियो। मैले यरूशलेममा त्यसै गरेँ र मुख्य पुजारीहरूबाट अख्तियार पाएर धेरै सन्तहरूलाई मैले झ्यालखानामा हालेको मात्र होइन, तर तिनीहरूलाई मार्दा तिनीहरूकै विरुद्धमा मैले मेरो मत पनि दिएँ। अनि सबै सभाघरहरूमा तिनीहरूलाई बारम्बार सजाय दिइकन तिनीहरूलाई विश्वास त्याग गराउने चेष्टा गर्थे। तिनीहरूका विरुद्धमा क्रोधले उन्मत्त भइकन बाहिरका सहरहरूमा पनि मैले तिनीहरूलाई सताएँ। यदि तपाईँले येशूलाई चिन्नुभएको छैन भने कृपया मसँग यो प्रार्थना गर्नुहोस्। मेरो प्रिय प्रभु येशू, मलाई थाहा छ म एक पापी हुँ र म तपाईँसँग क्षमा माग्दछु। म विश्वास गर्छु कि तपाईँ मेरा पापहरूको लागि क्रुसमा मर्नुभयो र फेरि बौरी उठ्नुभयो। म मेरो हृदय र जीवनको ढोका तपाईँका लागि खोल्छु। कृपया मेरो जीवनमा आउनुहोस् र मेरो प्रभु र मुक्तिदाता बन्नुहोस्। म मेरो जीवन तपाईँमा समर्पण गर्दछु र तपाईँलाई धन्यवाद दिँदछु। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस कार्यक्रमबाट यहाँहरूले के कस्ता आशिष पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। यहाँहरूले हामीलाई हाम्रो जिमेल ठेगाना arrow.kcc2020@gmail.com द्वारा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै प्रभुले यहाँहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
माटो मुछेर लाउनुभयो मेरो बन्द आँखामा, अब देख्नेछु मैले तपाईँको सुन्दरतालाई। सुन्दर सुन्दर तपाईँ मेरो दुलहा, अब देख्नेछु मैले तपाईँको मुहारलाई येशू। तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले, तपाईँको अनुग्रहले उज्यालो देख्न पाए। तपाईँको कृपाले, तपाईँको कृपाले, तपाईँको कृपाले ज्योति देख्न पाए सधैँलाई, सधैँलाई। सत्य बाटो तपाईँ, एकमात्र परमेश्वर,